हाई गाइस, नमस्ते। अनि मनको राजा भन्ने मेरो फर्स्ट सङ अनि अब चाँडै नै रिलिज हुँदैछ अनि युट्युबमा आउँदैछ। उर्मिला खालिङ राई भन्ने युट्युब च्यानलबाट रिलिज हुँदैछ अबको केही दिनमा, अनि गएर हेरिदिनु होला। अनि त्यसमा अनि सानो रोल अभिनय पनि मैले गरेको छु, सो अवश्य पनि हेरिदिनु होला अनि सुनिदिनु होला है त।
हाई गाइस, आज हामी चाहिँ यो पारामा अनि आज हामी चाहिँ दाईहरूकोमा जान लाग्दैछौँ। अनि सो यहाँनिर गाइजहरू छौँ अनि हामी चाहिँ स्टेसनमा छौँ अनि रैला भइराखेको छ। अनि हामी चाहिँ सबै हाम्रो टिम नै आज हामी अर्कै ठाउँतिर गइराखेको छौँ। सो आज चाहिँ धेरै ह्याभिङ फन अनि फन हुनेवाला छ। अनि सो हाम्रो भिडियो अन्त्यसम्म हेर्नु होला। यता छ केटाहरू ल।
क्यामेरा अहिले चाहिँ खतरा आएको छ तपाईँको भिडियोहरू पसन्दबाट।
Thank you. अरिगातो गोजाइमासु। इतादाकिमासु।
हाम्रो फेरि भ्लगर त आएन, फेरि पैसा दिनुपर्ने होला नि त दाइ।
ए
फेरि
यो त टेस्टको लागि हो, फ्लेभरको लागि।
चुइङगम छ यार मुखमा।
दाइ पैसा दिनुपर्छ होला त।
कस्तो रहेछ? होइन पर्दैन, यो त टेस्टको लागि हो। कमेन्ट गर्नु कस्तो रहेछ, के रहेछ, कस्तो रहेछ?
त्यो भित्रको चाहिँ मोची हो, बाहिरको चाहिँ त्यो चिनीबाटै त्यो पकालेर बनाएको कि मैले आउँछ बनाउने हो।
मिठोमा आउँछ
सक्खर
मान्छे त च्याम्पियन हो नि।
मलाई थाहा नि त, सेफ हो म।
हो
तपाईँले उहाँले बनाएको खानुभयो नि त पल्क्यो।
3 वर्ष भइसक्यो
हो र? के पढेको नि पहिला बसको?
केही पढे होइन, मैले काम गरेको भएर चाहिँ थाहा भएको।
हो, एउटा रेस्टुरेन्ट खोल्नु पर्यो यार त्यस्तो भने त।
नेपालमा चाहिँ मैले नेपालमा बोता रेस्टुरेन्टमा काम गरेको लगभग कति त्यति धेरै त होइन, 6-7 महिना गरेँ हो।
एक्सपिरियन्स is के भन्छ, powerful than knowledge. सही हो, experience is powerful than knowledge.
अनि यहाँ म जापान आएकोदेखि चाहिँ म अहिले जापानिज र इटालियन रेस्टुरेन्टमा चाहिँ काम गर्छु। 3 वर्ष भयो।
सेफ नै गरिरहेको छ अहिले नि पकाउने।
सबै पकाउने, डिजे हान्ने,
ओहो यार,
डिजनले
यो मान्छे त खतरा रहेछ नि यार।
झाडु पोछा।
के छ खासमा त्यस्तो सिपहरू यता?
मेरोमा त केही छैन, म त जस्तो छु यस्तै छु।
हो हो, त्यो सल चाहिँ कसले दिएको हो?
यो खास गरी भन्नुपर्दा अनेस्टली भन्नुपर्दा बहिनीको दाइकै
म अघिदेखि क्युरियस छु म। ढाँटे।
साँच्ची हो।
सम्बन्ध बहिनीबाटै सुरु हुन्छ।
ए
स्मिताजी, नानी का तबे नानी का तबे ताई
私がスパイスチキンが食べたい。
スパイシーチキン何個食べる？
はい。一個でいいです。
一個で足りる？
बोको। हाम्रो गाइजहरू चाहिँ यहाँनिर कफी कुरिराखेको छन्। ल रेडी भयो जस्तो छ है त्यो चाहिँ। ल
तर मलाई चाहिँ ब्ल्याक कफी चाहिँ लसुनको नै मिठो लाग्छ फेरि।
लसनको त लसनको भइहाल्यो नि। कस्तो दामी छ है।
लसुनको ब्ल्याक कफी चाहिँ मनपर्छ।
को त्यो यहाँनिर चाहिँ के के छ यहाँनिर भनेदेखिलाई सुगर छ अनि मिल्क छ, चाहिने चिजहरू, बट्टा, यहाँनिर माथि मसलाहरू पनि रहेछ। तातो कफी अनि त्यस्तरी अनि लाएर अनि पोलिहाल्छ नि यार। Oh my God.
छिरिक्क जाँदाखेरि त
यो चिसोमा अनि यो कफी दामी हुन्छ। लसनमा म चाहिँ ओभर खान्छु कफी।
दाइ तपाईँले क्यामेरा यसो समात्ने कि
गर्नु अरे फेरि एकचोटि भन्नु त, मैले त बिर्सेँ यार। यस्तो गर्नु अरे के,
यस्तो नि हुने रहेछ। ए यस्तो सजिलो रहेछ।
यस्तो गर्नु अरे अनि यस्तो नि गर्नु भनेको हो।
यस्तो फर्स्टमा यस्तो रहेछ, यस्तो के अरे ब्याक क्यामेरा नै यता यता क्या दाइ, उल्टो भयो क्या
त्यसरी ऊ भाइले त्यसरी
ए
तपाईँको ब्याक क्यामेरा अफ फ्रन्ट भयो
मैले बुझेँ, आफूतिर गर्दाखेरि चाहिँ यस्तो।
मैले
बुझेँ भन्नु न मान्दै मैले बुझेँ,
मैले बुझेँ गोविन्दे।
मैले बुझेँ।
यस्तो नि गर्न मिल्ने रहेछ नि त। आमामा यार, म त अब प्रो भइहालेँ नि अब। ल
अब त भ्लग त बब्बाल जान्छ भन्नु न। अब त ठ्यास
मारिहालेँ त म त।
भरे घुम्या घुम्या गरेर रिङ्गटा लाग्ला फेरि।
लु मार्यो।
तपाईँले नि यसो समात्नु नि गर्नु होला फेरि।
अब भ्लगको त चाङ लाग्छ, अब त भ्लगको चाङ।
अनि अस्ति एक दिन चाहिँ म चाहिँ काममा अनि कहिलेकाहीँ रमाइलोको लागि अनि मेरो चाहिँ बानी नै भइसक्यो त्यो बुढो बन्ने, त्यो भन्नेवाला सुनेको छ? सुनेको छैन होला है।
केमा दाइ?
त्यो बुढोवाला एउटा एक्ट के भन्छ एक्ट के भन्नेवाला छ। अनि जहिले पनि कामहरूमा चाहिँ म चाहिँ त्यस्तो भनिरहन्छु। अनि अस्ति एकदिन त सपनामा के सुत्दाखेरि त्यस्तो भन्दै थिएँ अरे मैले।
नालीको धन्न नाक भएको त्यही त।
अनि मेरो रुम पार्टनर त टोइलेटमा गएर हाँसेको अरे, म निदाइराखेको। अनि
भोकल रेन्सु गर्ने
मैले गरिरहेको छु दाइ।
एकैचोटि लो अक्टेभबाट हाई अक्टेभमा जानमा नि त्यो सिकाइरहेको छ क्या त्यस्तो
हो क्या,
भोकल वार्मअपहरू गरिरहेको छु बिहान बिहान।
गर्नुपर्छ। तपाईँको धेरै राम्रो भएको छ नि पहिलाको भन्दा अहिले भोकलहरू धेरै
अलिकति आफूलाई
त्यो वरदान चाहिँ भएको मान्छे रहेछ है। तर अब आफूले कतिको कन्फिडेन्ट ल्याउने, अनि कोही मान्छेहरूको चाहिँ टिममा होइन कि, तर एक्लैमा पनि कस्तो मिठो के।
खेल्ने ठाउँमा
अनि उसको चाहिँ त्यो लाग्यो कि मलाई दामी मिठो।
ठ्याक्क त्यो काँडाहरू निस्किने ठाउँमा क्या।
धन्यवाद। म आज पनि रेन्सु गर्छु।
नयाँ मान्छेहरू यहाँ आइसक्यो। के हो यार, एकैचोटि भेट भयो त केटा हो।
फोन उठाएन
स्वस्तिक आइसकेछ।
हाम्रो नयाँ भ्लग, नयाँ त के भनौँ, पुरानै भ्लगर दाइ हो।
नयाँ मेम्बर
उहाँले भनौँ
होइन, पुरानै स्टाइलिस नयाँ स्टाइलिस
जे भयो नि।
होइन,
आउनु न।
ए यार बिर्सेछ यार त्यो त यार फेरि।
हाम्रो चर्चको अनि होइन वान एन्ड ओन्ली भ्लगर दाई हुनुहुन्छ नि त, त्यही भएर हामीले सपोर्ट गर्नुपर्छ।
7 11 7 पनि नि 11 पनि होइन छ नि, थाहा छैन आउनु बाँकी छ।
You must यार,
पुगोस्, पुगिन्छ।
साँच्चीकै त्यस्तै भयो भने त फेरि हो।
आमेन, येशूको नाउँमा।
आमेन।
एमेन एमेन।
डान्स गर्नु पऱ्यो या तातो हुनेलाई पालै पाल्नु।
यसरी गर्नुपर्छ।
दियो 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 ल। ओ क्यामेरा रोलिङ एक्सन। फर्की आउँदैन समय लै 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 हो क्या।
चारजना एउटै स्टेप गर्नु ल, चारजना ल।
ल है ल म तिम्रो साथमा नाटक यिनीहरूको ल है।
1 2
यता फेरि खन्चुवा टिम, यता झन् खन्चुवा टिम रहेछ यता। ल thank you so much guys, दामी नाच्यो यार। यतिको चाहिँ हुनु पर्यो के जे भयो नि।
कन्फिडेन्ट। तपाईँहरूले यो खाँचो खानु भएको चाहिँ खानु भएको छ?
एकदमै खान्छ यो,
मलाई नि मनपर्छ यो।
हामी के हालौँ ल भन्नु, हामी सोह्र हाल्छ है।
ठिकै मनपर्छ मलाई। ल फ्रुट्सहरू किन्दैछन् गाइजहरू, फ्रुट्स त किन्नै पर्यो। ऊ त्यो बुढीले हामीलाई कराउँदैछ।
म त राति त दुई सौ पो म जान्छु साँधेर खानु
यो लिएर जाने हो र खुवाइदिउँ।
हजुर साँधेर
यो त तर ठिक छैन
हेर्नु न पराई
यार, के हो यार, यो त हाम्रो त फ्रीमै पाइन्छ त सोलुमा त। के हो यो 12 अनि 1290। उसो ग्रेप्स त राम्रो छैन जस्तो छ।
कोइलेको रहेछ
ए त्यो त ठिकै पनि छ जस्तो छ है।
यो चाहिँ अलिकति राम्रो रहेछ, त्यो चाहिँ अलिक कुहिएको रहेछ।
दुईवटा हाल्नु।
भित्रभित्र पनि छ नानीहरू।
यो त कुहिएको रहेछ झन्।
यो त कुहिएको रहेछ। ऊ त्यो मुनिको कस्तो छ? ऊ यो लास्टको मुनिको कोडेर ए चिगा हुँदैन,
ओनाजी के त या कुना यो
ल दुइटै लगाउने।
यो त अब दुइटा राख्नु
अलिकति राम्रो खालको। ल ठिक छ।
के हालौँ त, के हाल्नु?
ओ my God, अझै हामी टाढो छ अझै
ए कुरा नगर्नु न,
अनि दाइ हिँड्यो एक घन्टा लाग्छ।
हो र।
अस्ति हामी हिँडेर गएको
त्यो त होइन त, अस्ति त लन्दन लन्दन हिँडेर हल्लेर गएको हो।
अनि हामी भोलि कसरी जाने घर यार?
भोलि
भोलि हामी बसमा आउने दाइ।
त्यही बाटो
उहाँ त्यहाँ बस पाउँछ, बसबाट आउने हो।
म त हराउने रहेछ गाइज भोलि त।
क्रेडिट कार्ड खतम छ।
यो चामल लिन।
मेरो गाइडहरू, मेरो सेनापतिहरू,
म त स्पेसल मान्छे सन्देश दाइले पुऱ्याइदिनुहुन्छ।
सेनापति
वारियरहरू।
ख्रिस्टको सेनापति।
के हुँदैछ हौ यहाँ?
यहाँनिर चाहिँ होइन तातो तातो भाँडालाई रेडी हुँदैछ। This is cabbage,
आमामा कडा छ त हो।
अनि हाम्रो चाहिँ आज चाहिँ क्याबेज पोलेर खाने प्लानिङ छ।
ल विशेष स्पेसल हुँदैछ यता चाहिँ
है।
किम्ची हटपट,
यसलाई चाहिँ जापानिजमा चाहिँ नाबे भनिन्छ।
जापानिज नाबे, जापानिज फुड आज खुवाउनेवाला छ।
तपाईँहरूले कतिले खानुभएको पनि होला।
ओके ल डन,
नाबेको लागि चाहिँ सबै जाइरोहरू मिलाइसकेको छौँ होइन।
ठिक छ। जाइरोलाई के भन्ने खासमा?
जाइरोलाई चाहिँ अब सरदानहरू सामग्रीहरू सबै हामीले चाहिँ जुटाइसकेको।
सरदाम। खतरा खतरा सरदाम रेडी हुँदैछ। ल ठिक छ,
हामीले चाहिँ घरमै पकाउने भएको कारणले गर्दाखेरि सबैलाई मिल्ने गरेर ठिक्क होइन पकाउन लगाइरहेको छौँ, बनाउन लगाइरहेको छौँ।
ओके ल, केही स्पेसल होला जस्तो छ है ल आज।
म बन्दालाई चाहिँ धेरै मसिनो नगरिदिनु होला, त्यो गऱ्यो भने चाहिँ थप्पी थप्पी खानु।
ओके ल, हाम्रो गाइजहरू
ग्यास सकिएको
नाबे खाने टिम। ला बिचरा, म त जे भए नि हुन्छ ल, जे भए नि हुन्छ।
भ्लगर त ढिलो आउनु भएछ कि अघि नै आउनु पर्ने तपाईँ त।
भ्लगर कहाँ भागिहालेछ नि यार।
दाइले पनि पछि अब सरोज दाइको बेमा फोटो सुट गर्दा 1 लाख लिनुहुन्छ अनि भिडियो पठाउनु हुन्छ।
अनि थाहा होला। ढुङ्गा हान्यो जुन हातले रोटी दियो त्यही हातले ढुङ्गा हान्यो, र पनि भन्न छोडेनौ आफैको साथी तिमीलाई, मुखोली भाषा तोडेनौ मायाले हेऱ्यौ मलाई। जिउँदैछ यो त्यो क्रुसको बग्दैछ हेर रगतको नदी। जिउँदैछ यो बग्दैछ हेर
दाइले मनिलाको मजाले रोटेट बनाउने
ओ my goodness, बिहानको 4 बजेको छ, हामी चाहिँ गीत गाउन छोडेको छैनौँ।
पाँच होला।
5 भइसक्यो है।
Morning devotion.
Oh my goodness, त्यो टिम चाहिँ हामी नै हो गाइस। ल